म चाहिँ यस्तो भइसकेको छ, अब म पकाउँछु। म कसरी बनाउँछु भनेर तपाईँहरू कन्फ्युज हुनुभएको होला होइन? कन्फ्युज नहुनु होला। अब मैले यो चाहिँ धोएर रेडी बनाइसकेको छु। अब यो चाहिँ अलिकति बोइल गर्नु। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो मैदा बिनाको मःमः चाहिँ रेडी भइसकेको छ। यस्तो भयो। Hello everyone, good afternoon, welcome back to my channel again. It's Bisara Rani. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि आज तपाईँहरूसँग नयाँ भिडियो लिएर आउँदैछु। आज चाहिँ म के बनाउन लागिरहेको छु भने मैदा बिनाको मःमः म कसरी बनाउँछु भनेर तपाईँहरू कन्फ्युज हुनुभएको होला होइन? कन्फ्युज नहुनु होला। मोमोको साटो मैले चाहिँ यो क्याबेज लाउन लागिरहेको छु। कसरी बनाउने भनेर म तपाईँहरूलाई नि सिकाउँछु। फर्स्टमा चाहिँ यसको बाक्लोहरू यसरी निकाल्ने। यो चाहिँ अब त्यो हुन्छ नि, मैदाहरू खान नहुने रोगीहरूले नि खान मिल्छ, अनि अरूले पनि खाँदाखेरि आफूलाई नै फाइदा, हेल्दी भइन्छ। त्यसको लागि बनाउन लागिरहेको छु मैले, अनि तपाईँहरूलाई नै म सेयर गर्छु भनेर भिडियो बनाउँदैछु। अब मैले यसको सबै निकालिसकेँ। अब मैले यो चाहिँ धोएर रेडी बनाइसकेको छु। अब यो चाहिँ अलिकति बोइल गर्नुपर्ने हुन्छ कि, तर मसँग तातो पानी अलरेडी छ, त्यही भएर म बोइल नगरेर तातो पानीमा भिजाउँछु। म एकछिन यसरी नै राखी छोड्छु। अनि मसँग किमा नै रेडी भइसकेको छ, चिकन किमा हो यो। साथीहरू, अब चाहिँ मेरो यो बोइल भएर यस्तो भइरहेको छ है, यत्तिको भएपछि हुन्छ यो। अनि किमा नै रेडी भइसक्यो। अब म बनाउन थाल्छु, बनाउन स्टार्ट गरौँ। कस्तो हुँदो रहेछ है हेरौँ। यो चाहिँ तातै छ। यस्तो गरिदिने अनि मःमः सेपमा हाल्ने अनि पाकेपछि खाने। फेरि मेरो बन्द त्यस्तो राम्रो परेन त। सब च्यातेछ, रिसै उठाउने। यस्तो हुन्छ है। म चाहिँ यस्तो भइसकेको छ, अब म पकाउँछु। उमालिसकेको छु, पानी उम्लिसकेको छ। अब म यस्तो लाउँछु अनि पाक्छ। साथीहरू, मेरो मःमः चाहिँ रेडी भइसक्यो। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो मैदा बिनाको मःमः चाहिँ रेडी भइसकेको छ। यस्तो भयो, पाकिसक्यो। अब म टेस्ट गर्छु है, कस्तो भयो हेरौँ। मिठो।
आज चाहिँ मैले मैदा बिनाको मःमः नि बनाएर खाइसकेँ। तपाईहरु नि बनाएर ट्राई गर्नुहोला, मिठो हुने रहेछ अनि हेल्दी नि भइन्छ। अनि आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला अनि माया गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला। ओके, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।